सेप्टेम्बर 8, 2025 नेपालमा पहिलो पटक प्रदर्शनमा उत्रिए जेनजी। जेनजी के हो? जेनजी कुन पुस्ताको भनिन्छ? जेनजी थाहा पाउनुहोस्। र जेनजी अहिले सामाजिक सञ्चालन र अथवा देशभरिमा अहिले सामाजिक सञ्चालन बन्द भएका कारणले उहाँ जेनजी नामक आन्दोलन सुरु भएका छन् 8 सेप्टेम्बर 2025 र देशभरका नागरिक जनता आन्दोलनमा त्यो आन्दोलनमा उत्रिएको छ। अहिले जिल्ला जिल्लाबाट, गाउँ गाउँबाट, घर घर, सहर सहरबाट अहिले काठमाडौँ आउनु लागेको छ उहाँ जेनजी आन्दोलनमा। र त्यसै लगत्तै दुर्गा प्रसाईं पनि त्यो आन्दोलनमा आउनुभएको र सहभागिता जनाइएको छ। नेपालमा दर्ता हुन नमानेका सामाजिक सञ्चालनका प्लेटफर्महरू बन्द गर्ने सरकारको निर्णयको विरोध भोलि अथवा 8 सितम्बर 2025 जेनेरेसन जेड अर्थात् जेनजीहरूले काठमाडौँ प्रदर्शन गर्ने तयारी गरेका छन्। उनीहरूले सामाजिक सञ्चालन बन्द गर्ने निर्णय फिर्ता लिएसँगै केही राजनीतिक माग पनि अघि सारेका छन्। त्यसैले पनि जेनजीको लागि यो पहिलो ऐतिहासिक प्रदर्शन हुनेछन्। नेपालमा राजनीतिक मुद्दामा पछिल्लो समय जेनजीले चासो राखेको टिप्पणी गर्न थालेको सन्दर्भमा सडकमै हुन लागेको आन्दोलनलाई अर्थात् पूर्ण रूपमा हेरिएको छ। अहिले जेनजी जुन जेनेरेसन छ त्यो अहिले 2012 देखि र 1997को यो बिचमा यसको यो जेनेरेसनको जेनजी भन्छन् र त्यसैको आन्दोलन सेप्टेम्बर 8, 2025 अहिले देशभरका जिल्ला र सहर, गाउँ घरहरू समेतबाट मान्छे अहिले आन्दोलनमा उत्रिन लागेका छन्। त्यसै लगत्तै दुर्गा प्रसाईं पनि त्यो आन्दोलनमा उत्रिएको छ र भ्रष्टाचारीको खिलाफ र आर्थिक र व्यवस्थाको लागि अहिले उत्रिएको छ। जेनजी के हुन्? सन् 1997 देखि 2012 का बीचमा जन्मेको पुस्तालाई नै जेनेरेसन जेड भनिने हो। यो पुस्तालाई जुमर वा जेन पनि भनिन्छ। जेन जेडलाई नै पहिलो डिजिटल र नेटिभ पुस्ता मानिन्छ। यो भनेको र पश्चिमी देशहरूमा इन्टरनेट पुर्याएको र हुर्केको पहिलो पुस्ता उनीहरू हुन्। त्यसैले सामाजिक सञ्चालनमा जेनजीहरूको पहिलो पुस्ता उनीहरू हुन्। त्यसैले सामाजिक सञ्चालनमा जेनजीहरूको उपस्थित र व्यापक देखिन्छ। उनीहरू सामाजिक सञ्चालनमा र निपुण हुन्छन्। चर्चित मिम वा टेन्डरहरू सुरु गर्ने समूह पनि यही हो। अनलाइन व्यापक प्रभाव पर्ने यो पुस्ता अघिल्लो पुस्ताको तुलनामा कम र सरललाई नै गर्ने र अध्ययन देखाएको छन्। योगको 18 देखि र 24 वर्षको युवाहरू गरिएको एक र सर्वेक्षण अनुसार 31% रक्सी नपिउने बताएका छन्। यसले जेजेडलाई सबैभन्दा संयमित पुस्ता देखाउँछन्। विवादित मेडिकल व्यवसायी दुर्गा प्रसाईले फेरि सडकमा उत्रिने घोषणा गरेका छन्। उनले जेनजीले सुरु गरेको भ्रष्टाचारी विरोधको अभियान र आर्थिकमा र समर्थन जनाउँदै आन्दोलनमा सहभागी हुने बताएका छन्। भ्रष्टाचारी र आर्थिकको कमजोरको कारण अहिले देशभरि देशमा झुन्डिरहेका छन् र देशमा त्यसको कारण धेरै समस्या आइरहेका छन्। त्यसैको अहिले जेनजी सुरु गरिएको भ्रष्टाचारीको अभियानलाई समर्थन गर्न जाँदै र आन्दोलनमा सहभागी हुने बताएका छन् दुर्गा प्रसाईले। नेताका सन्तानको विलासी जीवनशैलीको विरोध जेनजीहरूले भोलि संसद भवन अगाडि विरोध प्रदर्शन घोषणा गरिएका छन्। प्रसाईं उक्त प्रदर्शनमा सक्रिय हुने बताएका छन्। उनले जेनजी अलि सुरु गरेको यो अभियानलाई आफूले 3 वर्ष अगाडि उठाएको मुद्दासँग मिलेको बताएका छन्। उनले भनेका छन्, दुर्गा प्रसाईले भनेका छन्, 3 वर्ष अघि हामी उठाएको आवाजलाई आज फेसबुक, टिकटकदेखि सम्पूर्ण सञ्चार जगतले पुनः दोहोऱ्याएको छ। त्यसले पनि दुर्गा प्रसाईले धन्यवाद दिनुभएको छ। उहाँले भन्नुभएको छ सबैलाई धन्यवाद। त्यस्तै उनले आन्दोलनलाई दमन नगर्न सरकारमा अनुरोध गरेका छन्। प्रसाईले गत 15 चैतमा 3 कोनेमा भएको राजावादी समूहको आन्दोलन उग्रता मचाएर भागेका क्रममा भारतबाट पक्राउ पारेका थिए। तर उक्त मुद्दा धरोटीमा रिहा भएका प्रसाईं पहिलो पटक सडकमा आउन लागेका हुन्। सामाजिक सञ्चालन अहिले फेसबुक, ट्विटर लगायत युट्युब लगायतका इमो, भाइबर धेरै समस्या अहिले भोगिरहेका छन्। अहिले नेपालभरिमा देशभरिमा सामाजिक सञ्चालन अहिले बन्द भइसकेका छन् र उनीहरूको समस्या धेरै भइसकेका छन्। वाट्सएप चल्दैन, युट्युब चल्दैन, फेसबुक अथवा चलिरहेका छन्, इमो चलिरहेका छन् र भाइबर पनि अलिअलि चल्न त चल्छ, तर धेरै मोबाइलहरूमा अहिले चलेको छैन र धेरै मोबाइल अथवा म बुझेको कुरा भाइबर पनि तराई क्षेत्रमा अहिले सम्भावना छ, किनकि तराई क्षेत्रमा अहिले भाइबर पनि चल्दैन। सामाजिक सञ्चालन बन्द भएको कारण अनेकौँ छ र अनेकौँ कारण होला सरकारसँग वा अथवा आफ्नो पोस्ट गरेको, विरोध गरेको र कलेक्ट गर्ने, चाहे कन्ट्रोल गर्ने र अथवा धेरै विभिन्न किसिमको कुरा होला, चाहे क्राइम बढेको छ र धेरै किसिमको छ। सामाजिक सञ्चालन मार्फत गाली गलोज गर्ने, अर्काको गाली गलोज गर्ने र अर्काको धर्म बारेमा गाली गलोज गर्ने त्यस्ता गतिविधि त योदेखि पछिल्लो 4 देखि 5 वर्षसम्म आइरहेका छन् र धेरै चलिरहेको छ र त्यसै लगत्तै त्यसको आधारमा फ्रड पनि भइरहेका छन्। अनलाइन मार्फत धेरै फ्रड भएको छ। भारतबाट आएर यिनीहरू साइबर ह्याकर मगाएर यिनीहरू आफ्नो चालबाजी गरेर ब्याङ्क, एटिएम अथवा अरू मान्छेसँग धेरै गरिसकेका छन् र त्यसको आधार पनि हुनसक्छ। र जेनजी आन्दोलन 2025 8 सेप्टेम्बर सोमबारको दिन आन्दोलनमा सबैजनाले जानुहोस् र भ्रष्टाचारी र आर्थिक कमजोर भएको देश अहिले सरकारले हटाउन र बाध्यता भएको छन्, किनकि यो सरकारले आर्थिकै कमजोर गरेका छन्। पहिला जुन Saudi, Qatar, Bahrain, Dubai, UAE जस्ता लगायतका कन्ट्रीमा पहिला 30, 31, 32 रेट हुनुहुन्थ्यो, तर अहिले 38, 39 पाकिस्तानको आर्थिक जस्तो हाम्रो देशका पनि आर्थिक हुन लागेका छन्। आर्थिकको लागि आवाज उठाउनु साथीहरू, देशमा पनि बाहिरबाट हुन्डीबाट धेरै काम भइरहेको छ, त्यसका कारणले हाम्रो देशका आर्थिक अहिले डाउन जाँदै रहेका छन्।